दुधपोखरी जाने भ्लग लिएर आइसकेको छु। हेर्नु होला केटाहरू हिँडिसकेका छौँ। दामी जङ्गलको बाटो हिँड्दैछौँ। यस्तो चिसोमा चिसो हान्दैछौँ हामी। केटाहरू मस्त पारामा आउँदैछन् है। यो चाहिँ पहिल्यैदेखि चलिआएको फुर्जु देउराली यो ओडार मुनि बस्नेछौँ। टेन्ट बनाउँदैछ हेर्नु होला। हेर्नु होला पछाडिको भ्यू। सिउरी धुप खोज्नको लागि निस्केको। सिउरी धुप पाउने ठाउँमा आइपुगिसकेका छौँ। यस्तो भिड छ कि हेर्नु होला, यसरी काट्दैछन्। ल हेर्नु होला, यस्तो भिडमा यो माल सप्लाई गर्दैछौँ। 4 बजे दुधपोखरी हिँडेको। ल गाइस, फाइनली हामी चाहिँ दुधपोखरी आइपुग्यौँ। अब म तपाईँहरूलाई देखाउने छु यता। रेडी 1 2 3 गो। टन। यो हो नि त पावर मोहन गुरुङ। म त सक्दिनँ होला, म अनुहार मात्रै धुन्छु। यो हो नि त तरिका। सबैजना यसरी पूजा गर्दैछन् हेर्नु होला हाम्रो केटाहरू। मेरो चाहिँ यहाँ गरिसक्यो। ओ मेरो पैसा कसले टिप्यो? ल यो पछिको माहौल हेर्नु होला। सबैजना नुहाएर आइसकेपछि खानासाना खाएर यहाँ सामानहरू प्याक गर्दैछ। डुबीको खबर सुनाउने बित्तिकै हामी चाहिँ फेरि दुधपोखरीको त्यो उकालो 2-3 घन्टाको उकालो चढ्यौँ। त्यहाँको माहौल एकदमै नाजुक थियो। भाइहरू पनि एकदमै आत्तिरहेको थियो। दिनभरि त्यहाँ कुर्यौँ, यताउता हेऱ्यौँ, तर मनोज भाइ चाहिँ भेटाउन सकिएन। ल हामी चाहिँ हिँडेको है त, हेर्दै गर्नु होला।
ल है, राम्रोसँग गएर आउनुहोस् है।
Okay, hi,
Hi,
Bye, see you.
bye. Hello.
Hello, good morning everyone. सबैजनालाई नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो अर्को ब्लगमा। म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट। आज हामी चाहिँ दुधपोखरी जाने भ्लग लिएर आइसकेको छौँ। हेर्नु होला केटाहरू हिँडिसकेका छौँ। ल मजाले हेर्दै गर्नु होला है त। हामी चाहिँ गाउँबाट हिँडेको। ल वे टु दुधपोखरी। ल है त, हेर्दै गर्नु होला हाम्रो दुधपोखरीको भिडियो। आधी घन्टाको हिँडाइपछि गाउँभन्दा यता माथि कुमोखनीमा आइपुगिसकेको छ। हेर्नु होला केटाहरू, पर्सिन है त। मौसमले चाहिँ साथ दिइरहेछ हामीलाई। हेर्नु होला मौसम यस्तो छ। दामी जङ्गलको बाटो हिँड्दैछौँ। हेर्नु होला केटाहरू आउँदैछन् सबैजना मजाले। जङ्गल यस्तो छ, टक्क बादल मजाले लागिरहेछ। पलमा खर्कामा आइपुगिसकेका छौँ। मौसम चाहिँ अहिले एकदमै बादलले ढाकिरहेको छ। केटाहरू सबै पुरा थकाइ मार्दैछन्। उफ, आम्मामा, टच। ल हेर्नु होला। यति बेला पनि हामी यहाँ थोक्योमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ पूजा गर्दैछ केटाहरू, हेर्नु होला। यहाँ को कोले पूजा गर्यो कमेन्ट गर्नु होला। यो चिन्नु होला है त, पछि कतै आयो भने ठाउँको नाम थोक्यो। ओए औ कति गर्नु ल ल। ओए पैसा कति थियो? पैसा कति राख्यो? न ल अब हामी चाहिँ यहाँबाट क्युबारा जानेछौँ। आजको बसाइ चाहिँ हाम्रो क्युबारा हुनेछ। अहिलेसम्म पानी चाहिँ परिरहेको छैन, तर मौसम चाहिँ एकदमै खराब भइरहेछ। आजको दिन एकदमै मजाले बितिरहेछ, आनन्दले हिँडियो। लगभग हामी त्यस्तै 5-6 घन्टा हिँड्यो होला। अब यहाँबाट साढे आधी घन्टा जति लाग्छ। सो हेर्दै गर्नु होला है त। ल गाजहरू पुरा हेर्नु होला। ल है को कोले को कति राख्यो हेर्नु होला। यो त 5 लाख राखिसक्यो अरे। ल है त साथीहरू, हामी चाहिँ क्युबार आइपुग्यौँ। हेर्नु होला यहाँ चाहिँ गोठ पनि रहेछ। अघिदेखि करिब आधी घन्टा जति भयो पानी परेर। ल good morning guys, day 2। हामी आज चाहिँ अलि अँधेरो हुने गरी आइपुगेको थियो हामी चाहिँ, त्यही भएर भ्लग गर्न पाएन। अहिले चाहिँ हामी खाना खाँदैछौँ
हामी चाहिँ अहिले स्पेसल्ली डेको इन्तजाम गर्दैछ।
स्पेसल्ली। ल
ल
ल अब चाहिँ हामी खानासाना खाएर अब थुर्जु पुग्नेछौँ। खानासाना खाएर अब क्युबारबाट हिँड्न लागेको। यहाँ केटाहरू सबै निस्किँदैछ हेर्नु होला। अब चाहिँ थुर्जु पुगिन्छ टक्क लाएर। ल त हामी चाहिँ हिँडेको, यस्तो चिसोमा चिसो हान्दैछौँ हामी गाइजहरू। ल हेर्नु होला खोला, गाइजहरू आउँदैछन्। क्युबारा हामी बसेको ठाउँ हेर्नु होला, केटाहरू आउँदैछन् क्युबारा दाइहरू। तर ल हेर्नु होला भ्यू दामी देखिरहेछ। केटाहरू मस्त पारामा आउँदैछन् है हेर्नु होला। गाइजहरू पुरा सिमसिम पानी परिरहेको छ, तैपनि हामी यतिकै हिँडिरहेछौँ। आम्मामामा खोला खोला गाइज। अनि यहाँ चाहिँ पुल, केटाहरू गइसक्यो। ल हेर्नु होला त खोला डेन्जर। केटाहरू पुरा अगाडि हिँडिसकेको छ। अब चाहिँ रुखहरू पाउन गाह्रो हुन्छ है त। यहाँबाट चाहिँ टोटल्ली लेक सुरु भइसकेको छ। आम्मा तलको बादल फेरि मस्त देखिरहेछ। हामी चाहिँ यहाँ चौतारामा आइपुग्यौँ हेर्नु होला। हामी चाहिँ यो पारीबाट आएको थियौँ हेर्नु होला। एक दुईजना मान्छेहरू आउँदैछन्। चाहिँ खोला दामी देखिरहेछ हेर्नु होला। र बादल चाहिँ बिहानदेखि यतिको यति छ है हेर्नु होला, खतरा। खुट्टी खेल्ने ठाउँमा आइपुगिसकेको छ। खुट्टी खेल्दै अब हामी जानेछौँ है त। ल केटाहरूको पालो। अब यो चाहिँ पहिल्यैदेखि चलिआएको, यसरी खेलिन्छ यहाँ चाहिँ। खेल्यो गुड। ल यसरी खेलिन्छ है यहाँ चाहिँ, यो ठाउँमा चाहिँ। ल है त हामी चाहिँ खुदिचेमा आइपुगिसकेका छौँ। हेर्नु होला यो एरिया दामी देखिरहेको छ। अब अन्तिम यो उकालो चढ्नुपर्ने हुन्छ, यो डाँडा काटेर पछाडि जानुपर्ने हुन्छ। हामी चाहिँ यो सारङ्गी उकालो चढ्दैछौँ हेर्नु होला केटाहरू। यो फाँडै दामी देखिरहेछ। मान्छेहरू चाहिँ लेक लाग्ने भनेकै यो उकालो हो। आम्मा ल हेर्नु होला यो एरिया, यो फाँट, यो चाहिँ खुदिचे भन्छ यो ठाउँलाई चाहिँ। स्याहाँ भइरहेछ यो उकालोमा। न्यार पहिला थुरो तर न्या पैसा थुरो छ। ल ल छेलो पनि हान्दैछ है हामी चाहिँ। ल हामी चाहिँ अहिले यो छेलो हान्ने ठाउँमा आइपुगिसकेका छौँ। केटाहरू चाहिँ छेलो हान्दैछ। अझ पहिला ढाल नै सिधै त्यो ल अब यहाँबाट चाहिँ थुर्जु देउराली पुग्न त्यस्तै धेरै टाइम लाग्दैन। आजको बाटो चाहिँ लगभग करिब करिब सकिसकेको छ। यहाँ चाहिँ मोहन गुरुङ पुरा छेलो हान्दैछ। सावधान। यहाँ चाहिँ अर्को ग्रुप पनि छ है त। ल फुल है, फुल फुल फुल। केटाहरू आइसकेको छ, हिँडिसकेको छ। हेर्नु होला हामी चाहिँ यो चढ्छौँ फेरि अब। त फुल, आमामा फुल फुल फुल। फेरि यो उकालो चढ्नेछौँ। ल गाइज हामी चाहिँ अहिले फुर्जु देउरालीमा आइपुगिसकेका छौँ। हेर्नु होला फुर्जु देउराली, फुर्जु चाहिँ केटाहरू पुरा यहाँ। अब चाहिँ यहाँ उता टोसोतिर लाने सामानहरू यहीँ आदि राख्ने कुरो भन्छौँ, सल्लाह भन्छौँ। अब यहाँबाट चाहिँ 10-15 मिनट यहाँ चाहिँ अब सामानहरू मिलाउँदैछ। यहाँको देउरालीहरू हेर्नु होला। उफ, यो गाइज मजाले आइपुग्यो हामी चाहिँ। ल हामी चाहिँ डायट पेल्दैछौँ, हेर्नु होला हाम्रो डायट। यस्तो चिजहरू खानुपर्छ लेकतिर चाहिँ। यहाँ केटाहरू सामान निकाल्दैछ। ल ल है त हामी चाहिँ थुर्जुमा आइपुग्यौँ। हेर्नु होला थुर्जु एरिया यहाँ चाहिँ मजाले देखिरहेको छ। भेडीगोठ पनि रहेको छ, भेडाहरू हेर्नु होला यहाँ यो एरिया भेडा, यो सबै भेडा है। अनि यता पनि छ भेडा। अनि यहाँको खोला चाहिँ एकदमै मिलाएर बनाएको जस्तो खोला है, हेर्नु होला। ए यस्तो खोला है, हेर्नु होला। अनि यहाँ चाहिँ गाइजहरू आउँदैछन्, कोही माथि आउँदैछ। ल आज चाहिँ मौसमले एकदमै साथ दियो। हिजो पनि लास्टमा थोरै पानी परेको थियो, त्यति हो। आज चाहिँ खासै पानी परेन। अब चाहिँ मात्र 5 मिनटमा हामी पुग्नेछौँ। यहाँ चाहिँ सबैको डेरा बनाइसकेको छ है। यहाँ एक ग्रुप अनि यहाँ अर्को ग्रुप है। यहाँ काग, त्यो चाहिँ काग ताल रे है, हेर्नु होला के हो। ल है त साथीहरू, हामी चाहिँ हाम्रो जुन हामी बास बस्ने ठाउँमा आइपुगिसकेका छौँ। हामी चाहिँ यो ओडार मुनि बस्नेछौँ। हेर्दैछौँ के हुन्छ। पानी परेन भने यहाँ चाहिँ एकदमै ठिक हुनेछ। तैपनि हामीसँग टेन्टको व्यवस्था पनि रहेको छ। ल यो एरिया दामी छ है, घाम लागिरहेछ मजाले, हेर्नु होला। यहाँ चाहिँ केटाहरू पुरा टेन्ट बनाउँदैछ, हेर्नु होला। यहाँ नै सुत्छौँ हामी, यति अहिले चाहिँ यहाँ सुत्नेछौँ है त। टक्क लाएर पुरा चिल पारामा। टेन्ट चाहिँ हामीसँग दुईवटा छ है, आज चाहिँ एउटै बनाउँछु। ल गाइजहरू, हाम्रो टेन्ट चाहिँ यहाँ पुरा रेडी भइसकेको छ। माथि चाहिँ टार राखेको छ र अहिलेको मौसम चाहिँ दामी भइरहेछ गाइजहरू। ल हेर्नु होला, यतिको मौसम चाहिँ यो बर्खाको समयमा चाहिँ गाह्रै हुन्छ है लेकतिर। त्यसमाथि दामी। ल हेर्नु होला पछाडिको भ्यू, आम्मामा टेट। ल है हामी चाहिँ अब सिउरी धुप खोज्नको लागि निस्केको। हामी चाहिँ क्युबाराबाट यहाँ 1 बजे आइपुगेको थियो भने यहाँ डेरा सेरा बनाउँदा ठ्याक्कै अहिले 3 बजिसक्यो। खाजा पनि खाइयो र आज चाहिँ हामी मजाले आजको नाइट यहाँ बस्नेछौँ। हेर्नु होला यो ओडारमा र यहाँ टेन्ट पनि छ। यो एरिया चाहिँ डेन्जर प्याक छ है। हामी चाहिँ अब भोलि अलि हतार हुन्छ भनेर अहिले नै सिउरी धुप खोज्नको लागि निस्किन लागेको। ल है हामी चाहिँ अहिले यो सिउरी धुप पाउने ठाउँमा आइपुगिसकेका छौँ। यस्तो भिड छ कि हेर्नु होला, यसरी काट्दैछन्। ल हेर्नु होला, यस्तो भिडमा वान मिस गेम फिनिस, ठाउँमा सजिलो छैन। त्यही भएर दिन आउँदाखेरि आनन्दले लिने। हेर्नु यस्तो भिडमा अझै बादल नआएको भए तपाईँहरू भिडियो हेर्दा नै आत्तिन्थ्यो होला। हामी चाहिँ हल्का जे होस् कामिरहेछौँ, तैपनि अब लानु त पर्यो। हेर्नु होला यसरी बोरामा हाल्दैछन्। यति राम्रो है, हो ल यति राम्रो हुन्छ है, त्यो पनि यस्तो भिडमा। ऊ खै यो एरिया चाहिँ पुरै थुर्जु फाँड है, बादलले केही देखिरहेको छैन। माथि भिड यस्तो छ, टक्क लाएर यस्तो भिडमा यस्तो चिज खोजिरहेछौँ। अलि रिस्की छ, अलिअलि लानु त पऱ्यो फेरि कोसेली। ल है त, यति राम्रो राम्रो सिउरी धुप गाइजहरू पनि पुरा हेर्छु बाजुमा केटाहरू। यहाँ चाहिँ याक पनि रहेको छ, हेर्नु होला। त्यति राम्रो देखिरहेको छैन, हेर्नु होला। यो एरिया सबै थुर्जु फाँट गाइज। हाम्रो टिमहरू हेर्नु होला, यसरी टिप्दैछन्, हेर्नु होला भिड।
फर्स्ट टाइम
हामी चाहिँ यहाँ छौँ फेरि बबाल सिउरी धुप खोजिरहेको छौँ। के गर्नु, यसरी सप्लाई गर्दैछ हेर्नु होला। एउटाले तल बिचमा एउटा यहाँ फाल्दैछ, यसरी सबैजना टिप्दैछन्। खुट्टा टेक्ने ठाउँ छैन गाइज, यहाँ गाह्रो छ। ल यो सबै याक है, याक हेर्नु होला, लाइनमा हिँडिरहेछ मजाले। हेर्नु होला थुर्जु फाँट फेरि यो एरिया आम्मामा ल डेन्जर देखिरहेछ है। ऊ सबै यो चाहिँ डेरा है, हाम्रो चाहिँ यता माथि पर्छ, फेरि बादलले केही देखिरहेको छैन, हेर्नु होला देखिरहेको छ अलिअलि अहिले चाहिँ। अनि यहाँ कुनामा नि छ डेरा। हाम्रो चाहिँ यता माथि, हामी चाहिँ माथि बसेको। यहाँ दुईजना चाहिँ मजाले टिपिरहेछ, हेर्नु होला। काट्दैछ फेरि बोरामा प्याक गर्दैछ। ल याकै यो चाहिँ ल अहिले चाहिँ मजाले देख्यो है थुर्जु एरिया गाइजहरू। ल याक त फेरि माथि नै फर्कायो, हेर्नु होला यति धेरै याक है, यति धेरै। हेर्नु होला यो फाँट हेर्नु त यति ठुलो छ कि आमामा। ल हेर्नु त ताल चाहिँ यहाँ पर्छ है त। अनि यहाँतिरको चाहिँ भेडी गोठहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भेडी पनि देखिरहेछ। यहाँ चाहिँ केटाहरू टक्क अघिदेखि सुरी धुप यसरी टुक्रा बनाउँदैछ सानो, हेर्नु होला यति धेरै। र याकको गाइजहरू माथि फर्काउँदैछ। ल हेर्नु होला यस्तो छ अवस्था गाइजहरू, हामी यस्तो भिरमा छौँ। हेर्नु होला डाँडा काँडा भिर पाखा, यस्तो भिरमा यो माल सप्लाई गर्दैछौँ हामी। हेर्नु होला गाह्रो छ नि यार साथीहरू, गाह्रो छ। ल हेर्नु त ऊ हाम्रो प्लास्टिक तल फालेको थियो तलै छ। हेर्नु त यस्तो अप्ठ्यारो बाटो, जाडो त्यस्तै छ गाइज। ल हामी चाहिँ यो डाँडाको टुप्पोमा धुप खोजेको थियौँ। र अहिले चाहिँ हेर्नु होला यसरी जाँदैछौँ। हेर्नु होला दुई बोरा साथीहरूले यसरी बोक्दै जाँदैछन्। हट यहाँ त डेन्जर हावा चल्ने यार गाइजहरू, जाडो यस्तै भयो। हेर्नु होला म चाहिँ हातमा लिएर हिँडिरहेको छु। अब कहाँ कहाँ पुग्छ है यो धुप चाहिँ, अप्ठ्यारो ठाउँमा खोजेर ल्याइयो। हेर्नु होला सिउरी धुप अब कसको घर पुग्छ है, अब पुग्नेले कमेन्ट गर्नु होला। यो धुप अगाडि पनि बोक्दैछ अनि पछाडि साथीहरू आउँदैछन् हातमा लिएर। ल हेर्नु होला दुई बोरा मात्र अब खोज्न सक्यौँ। चाहिँ जाडो पनि त्यस्तै, हावा त्यस्तै, त्यसमाथि त्यस्तो भिरमा। हेर्नु होला दुई बोरा है। अब धेरै नै के गर्नु हो यस्तो ठाउँमा, जाडो त्यस्तै छ, भारी हुन्छ फेरि उकालो ओह्रालो। ल अब चाहिँ डेरातिर जान्छौँ हामी।
ल है हामी चाहिँ सुतिसकेका छौँ खानासाना खाएर।
हेर्नु होला केटाहरू सबै सुतिसक्यो। हेर्नु होला माथि टेन्ट छ।
ल गुड नाइट है त गाइस, फेरि अब भोलि भेट्नेछौँ हामी।
ल गुड मर्निङ है त गाइजहरू, डे 3। हामी चाहिँ अहिले 4 बजे दुधपोखरी हिँडेको। ल अहिले चाहिँ आँधेरो नै छ, त्यही भएर माथि डाइरेक्ट माथि पुगेपछि भेट्नेछौँ है त। ल गाइज हामी चाहिँ उकालो चढ्दैछौँ। हेर्नु होला तलको यो थुर्जु फाँटको यो एरिया, हामी बस्ने चाहिँ यो एरिया। उकालो चाहिँ डेन्जर चढ्नुपर्छ है। यो बिहानको भ्यू हेर्नु होला दामी देखिरहेछ, हेर्नु होला। अझ यहाँबाट आधी घन्टा जति लाग्छ होला। ल गाइज हामी चाहिँ निरन्तर उकालो चढ्दैछौँ। आज यो उकालो पनि एकदमै लामो लागिरहेको छ। गाइजहरू बिस्तारै उकालो चढ्दैछन्। हेर्नु होला है यो एरिया क्या दामी देखिरहेछ। हेर्नु होला बिस्तारै आउँदैछन् केटाहरू। अनि यो ढुङ्गाहरू क्या मजाले देखिरहेको छ। सास चाहिँ मजाले फुलिरहेको छ। जे होस् बिस्तारै चढिरहेछौँ हामी, त्यति हतार पनि छैन। My God guys, भरे फेरि यति पनि खुल्दैन होला। अहिले फेरि लाइटले काम गरिरहेको छैन, हेर्नु होला। तैपनि हेर्नु होला केटाहरू। वाउ श्रीमाख्या देउरालीमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ अब हल्का केटाहरू पूजा गर्ने रे, पूजा गर्नुपर्ने हुन्छ यहाँ टक्क। यो धर्जा भन्छ के भन्छ यसलाई, हामीले चाहिँ नर्मल भाषामा त्यही भन्छ के अरे। केटाहरू अब पूजा गर्न लाग्छौँ, हेर्नु होला। ल हामी चाहिँ अब करिब आधी घन्टा जति लाग्छ होला। आमा हेट। ल दिदीहरू नुहाएर आइसक्नु भएछ। ल स्वागत छ है दिदीहरू भ्लगमा।
क्या ब्लगर तै वा बिहे के दोस्त यार।
कोही तल फर्किने, कोही माथि।
हामी माथि चढ्दैछौँ, गाइजहरू फर्किँदैछन्। मान्छेहरू 12 बजे यार के खोज्न जान्छ यार त्यहाँ। टक्क भ्यू स्यु हेरेर, दुध पोखरी हेरेर होइन, भ्यू है भ्यू, दामी भ्यू। अब हाम्रो आँखाले देखे जतिको क्यामेरामा नदेख्दो रहेछ, तैपनि ठिकै छ, देखाउने प्रयास गरेकै छु। हामी चाहिँ अब करिब आधी घन्टा जति लाग्छ होला। आमा हेट। ल दिदीहरू नुहाएर आइसक्नु भएछ। ल स्वागत छ है दिदीहरू भ्लगमा।
क्या ब्लगर ते वा बिहे के दोस्त यार।
कोही तल फर्किने, कोही माथि। हामी माथि चढ्दैछौँ, गाइजहरू फर्किँदैछन्। मान्छेहरू 12 बजे यार के खोज्न जान्छ यार त्यहाँ। टक्क भ्यू स्यु हेरेर, दुध पोखरी हेरेर होइन। ल गाइज फाइनल्ली हामी चाहिँ दुध पोखरी आइपुग्यौँ। अब म तपाईँहरूलाई देखाउने छु यता। रेडी 1 2 3 गो टन टन। ल गाइज हेर्नु होला पछाडि डेन्जर घटेछ है दुध पोखरी चाहिँ, हेर्नु होला यति सानो भइसकेछ। पहिला यहाँसम्म थियो, जे होस् म 3-4 वर्ष अगाडि आएको, 5-6 वर्ष भइसक्यो। र यता पनि छ ताल, हेर्नु होला यति मजाको ताल। यहाँ चाहिँ हिमालहरू, मौसम चाहिँ यस्तो छ है। यहाँ चाहिँ नुहाएर आइसक्नेहरू। ल अब हामी तल झर्ने छौँ है त। ल है नुहाएर आइसक्नेहरू। र यता चाहिँ दुध पोखरी हेर्न सक्नुहुन्छ गाइज, कति सानो हो। दुध पोखरीको नजिक आइपुग्यौँ। दुध पोखरी चाहिँ एकदमै घटेछ। जे होस् 5-6 वर्षको यो ग्यापमा आएको थियौँ, तर डेन्जर घटेछ है। ल हेर्नु त माथिको यो छेउ देखिन थालेछ। पहिला यही ढुङ्गामा हामीले बसेर फोटो खिचेको थियौँ, हेर्नु होला यति घटेछ है त। ल वाउ भ्यू भ्यू। पानी चाहिँ अहिले दुध जस्तै देखिरहेछ, हेर्नु होला। यतिको भ्यू चाहिँ हुनुपर्छ है त यहाँ आएपछि। केटाहरू झर्दैछन्, हेर्नु होला भ्यू यस्तो छ। सबैजना प्रायः चाहिँ नुहाएर फर्किसक्यो। हामी बल्ल आइपुग्दैछौँ, तैपनि हामी पनि सक्दो छिटो गरेर जानेछौँ है त गाइज। ल जय दुध पोखरी। खोइ पहिला त त्यो माथिको छेउ नि देखिने थिएन, अहिले चाहिँ देखिसकेछ। यतिको घट्नु भनेको अब के भन्ने हामीले होइन, त्यस्तै छ। मोहन जय। ल है ल, यो हो नि त पावर मोहन गुरुङ, सही हो। ल यहाँसम्म आएपछि यतिको चाहिँ हुनुपर्छ है। मोहन गुरुङको यो पावरलाई हामीले मान्नै पर्छ। खा खा मोहन खा, खु ठुट। नाइस नाइस नाइस।
लो टिसमी लमा पाउँछ त्यो थमेतमा।
ल ठिक छ। देखिस् ओए पावर देखिस्, हेरेको हेरे मोहन गुरुङको पावर। ल हेर्नु होला दुध पोखरी। म त सक्दिनँ होला, म अनुहार मात्रै धुन्छु। ल यो हो नि त तरिका, यो हो नि त यो पावर। ल हाम्रो ग्रुपको चाहिँ 6 जना थियो, 6 जनामा चाहिँ सबभन्दा पावर चाहिँ मोहनको रहेछ है, मोहनकै रहेछ। ल अरू पावर हुने अरू कोही नरहेछ। ल केटा हो, मोहनको चाहिँ 3 चोटि पुगिसक्यो। यति टाढा आएपछि हल्का खुट्टा सुट्टा त धुनु त पर्यो, अब पौडी खेल्न त सक्दिनँ गाइज, अब हल्का नुहाउने हो। ल यतिको नुहाएपछि त हुन्छ होला नि है गाइज। ल धेरै त त्यस्तै भयो, थोरै भयो नि। सबैजना यसरी पूजा गर्दैछन्, हेर्नु होला हाम्रो केटाहरू। मेरो चाहिँ यहाँ गरिसक्यो। ओ मेरो पैसा कसले टिप्यो खै, के हो यार, के भइरहेछ यहाँ? ल यसरी पूजा गर्दैछन् है आफ्नै तरिकाले, हेर्नु होला सबैजना। ए यस्तरी है यहाँ हुँदैछ पूजा, हेर्नु होला। ल रिबो रेसिदे। ल धनी रहेछ यार, मेरो त कसले टिपिदियो त यार, खै मेरो कसले टिप्यो? ल गाइज पूजा सुजा गरियो, नुहाइधुवाइ गरियो। अब एकछिन यहाँतिर टक्क हल्का टिकटकहरू बनाउँछु होला। उसले के के मागिरहेछ त्यो थाहा भएन है, तैपनि पूजा चाहिँ गरिरहेछ, आफ्नो तरिकाले गरिरहेछ यहाँ पूजा। यस्तै छ, हेर्नु होला दुध पोखरी है त गाइज। ल उसले चाहिँ धुप यति धेरै ल्याएको रहेछ कि अन्तिममा चाहिँ यति धेरै बालिरहेछ है गाइजहरूले, हेर्नु होला। सबैसँग मुठो मुठै छ है केटाहरू। ल साथीहरू, हामी चाहिँ फर्केको है त। अब हल्का पूजासुजा गरियो। यहाँ चाहिँ अन्तिममा हामी मात्र रहने भयो, त्यही भएर हामी चाहिँ अब आज उता अलि टाढा पुग्नुपर्ने हुन्छ, त्यही भएर यहाँ चाहिँ अहिले चाहिँ जाडो पनि हुन थाल्यो, त्यही भएर हामी चाहिँ अलि छिटो छिटो हिँड्न लागेको। सो हेर्नु होला, अब कहिले आउँछ दुधपोखरी थाहा छैन। हेर्नु होला, अर्कोपल्ट आउँदाखेरि डेन्जर घट्छ होला। ल हेर्नु त, पहिला त यहीँसम्म थियो क्या, आम्माम कति घटेछ। ल है त, अब चाहिँ हामी उता डेरामा जान्छौँ, खानासाना पकाएर फेरि खाएर अनि उता ठुलो लेकतिर जानेछौँ, खोलातिर। आज चाहिँ अलि टाढाको यात्रा छ, त्यही भएर अलि छिटो छिटो जानुपर्ने हुन्छ गाइज। ल ल, अहिले चाहिँ पोखरी दुई भागमा देख्न सक्नुहुन्छ, यता र यता हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँ चिया खान लागेको है त गाइजहरू। अनि यताको भ्यू ताल चाहिँ ठुलै छ, हेर्नु होला हिमाल। आम्मामा टेट। ल अब हामी चाहिँ यहाँबाट हिँडेको है त अन्तिमचोटि दुधपोखरी हेर्नु होला। कति चाँडो मौसम यस्तो भइसक्यो, केटाहरू अगाडि हिँड्दैछ। आहा खड्डु क्या मिठो। ल हामी चाहिँ अहिले तल झरिसक्यौँ। यहाँको यो घुम्ने यो खोलाको नाम निशानी अहिले यस्तो अवस्थामा छ। र यो छेउछेउमा चाहिँ चौरी गाईहरू हेर्नु होला, यति धेरै छ है हेर्नु त। पहिला यति ठुलो खोला बग्ने ठाउँमा अहिले पानी एक थोपा पनि आएको छैन। यो यति ठुलो छ यो एरियाको पानी अब कता गयो त्यो थाहा भएन गाइज है। मैले चाहिँ 2078तिर 2078तिर आएको थिएँ, त्यति बेला चाहिँ दामी थियो यो खोला। यता छेउमा देख्न सक्नुहुन्छ त्यति बेलाको भिडियो, सानो मोबाइलले खिचेको थिएँ। यहाँ चाहिँ चौरी गाई लडेको अवस्था हेर्नु होला। थकाइ मार्दै चौरी गाईको यो कालाहरू हेर्दै हेर्नु होला, यति धेरै छ है आमामामा। ल हेर्न सक्नुहुन्छ गाइजहरू। ल यो पछिको माहौल हेर्नु होला, सबैजना नुहाएर आइसकेपछि खानासाना खाएर यहाँ सामानहरू प्याक गर्दैछन् हेर्नु होला। यस्तरी कोही हिँडिसकेको छ, यस्तो छ अवस्था। फेरि पनि सम्पूर्णमा नमस्कार। हामी चाहिँ दुधपोखरीबाट गाउँ आएको आज 2 दिन भइसक्यो। भ्लग एकदमै खल्लो लाग्यो होला, भ्लग हालौँ कि नहालौँ, हालौँ कि नहालौँ भइरहेको थियो, तैपनि हालिदिउँ भनेर। एकदमै दुःख लाग्दो घटना घट्यो। प्यारो भाइ मनोज गुरुङ चाहिँ दुधपोखरीमा डुबिसकेपछि, डुबेको खबर सुनेपछि मैले चाहिँ कुनै भ्लग, कुनै पनि फोटो भिडियो खिच्ने त्यो सोच नै आएन। हामी चाहिँ एकदमै त्यहाँको माहौल एकदमै नाजुक थियो, भाइहरू पनि एकदमै आत्तिरहेको थियो। हामी नुहाएर माथि डाँडामा आइसकेको थियो, हामीसँग चाहिँ त्यहाँ भेटेको थियो उनीहरू। र उनीहरू आउने बित्तिकै नुहाउन थाले। हामी पनि तल थुर्जुमा झारे र केही समयपछि हामी त्यहाँ खोलातर्फ अब जान्छु भनेर सामानहरू प्याक गरेर तातो पानीहरू तताउँदै थिए र दुईजना भाइहरू आए हामीनिर र हामीलाई डुबेको खबर सुनाउने बित्तिकै हामी चाहिँ फेरि दुधपोखरीको त्यो उकालो 2-3 घन्टाको उकालो चढ्यौँ र दुईजनालाई चाहिँ हामीले त्यहाँ नेटवर्कको प्रब्लमले गर्दा पनि एकदमै गाह्रो भयो टावर खोज्नको लागि, गाउँमा खबर दिनको लागि। दुईजना भाइहरू चाहिँ हामीले गाउँ यता सारङ्गीतिर त्यो सारङ्गी पखतिर पठाएका थियौँ खबर दिनको लागि र बाँकी सबै उता माथि दुधपोखरी हिँड्यौँ। र कतिपय साथीहरू जाने क्रममा फेरि बिरामी हुन थाले। हामी दिनभरि त्यहाँ कुर्यौँ, यताउता हेऱ्यौँ, तर मनोज भाइ चाहिँ भेटाउन सकिएन। पानी एकदमै परेको थिए, हावा त्यस्तै चलेको थिए। कोही साथीहरू बिरामी हुन थालेपछि हामी चाहिँ फेरि तल सबैजना थुर्जुमा झऱ्यौँ। त्यस्तै 3:30-4 बजीतिर हामी थुर्जुमा झऱ्यौँ होला र हामीसँग रासनहरू सकिसकेको थिए। त्यसपछि हामी चिया बिस्कुटहरू खाएर हामी चाहिँ सबैजना भाइहरूलाई पनि लिएर हामी चाहिँ तल क्युबारा झऱ्यौँ। गाउँमा खबर दिनको लागि हामीसँग टावर थिएन, त्यसकै लागि भए पनि हामी सबै क्युबारा झऱ्यौँ। त्यसपछि हामी राति राति 10-11 बजीतिर क्युबारा आइपुग्यौँ। खानासाना पकाउँदा 1 बजिसकेको थिए। त्यस्तो हतारमा हामी आएका थियौँ। अहिलेसम्म मनोज भाइको कुनै अत्तोपत्तो छैन, खोजी कार्य हुँदैछ भन्दै आजको यो भ्लग यति नै गर्न चाहन्छु। अन्त्यमा प्यारो भाइ मनोज गुरुङलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अब यो भन्नु बाहेक हामीसँग कुनै शब्द छैन। हामीले सक्दो प्रयास गऱ्यौँ, खोज्यौँ र केही नलागेपछि हामी गाउँ फर्किन बाध्य भएका थियौँ भन्दै यो भ्लग यति नै गर्न चाहन्छु। के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र अब कोही पनि त्यस्तो ठाउँमा लेकतिर त्यसरी पौडी नखेल्नु भन्न चाहन्छु। सबैले सतर्क रहनुहोला भन्दै यो भ्लग यति नै गर्न चाहन्छु। अन्त्यमा रेस्ट इन पिस प्यारो भाइ मनोज गुरुङ। विशेष धन्यवाद दिन चाहन्छु सिरुङ गाउँको दिदीहरूलाई। हामी चाहिँ मनोज भाइको खोजी कार्य सकेपछि थुर्जुमा झरेका थियौँ। दिदीहरूले चाहिँ चियापानको एकदमै राम्रो व्यवस्था गरिदिनु भयो। अझै पनि मानवता देखाइदिनु भयो दिदीहरूले। त्यसको लागि हृदयदेखि नै यो भिडियो हेरिराख्नु भएको छ भने दिदीहरूलाई हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। भन्दै यो भ्लग यति नै गर्न चाहन्छु। फेरि अर्को भ्लगमा भेट्ने बाचा सहित म पनि बिदा हुन चाहन्छु। Bye bye guys, bye bye.